अध्यक्ष कैलाश सिरोहियालाई आफ्नै कार्यकक्षबाट प्रहरीले गिरफ्तार गरेको छ।
कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाई हामीले ल्याएको लोकतन्त्र।
पूर्व उपप्रधानमन्त्री तथा राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोजी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब संयोजकजी, अब यो अहिले जुन चाहिँ कान्तिपुर पब्लिकेसन्सका चाहिँ सञ्चालक कैलाश सिरोहियालाई चाहिँ पक्राउ गरेको छ दोहोरो नागरिकताको प्रकरणमा, यसलाई कसरी लिइरहनु भएको छ, कसरी हेर्नु भएको छ यहाँले?
यो त प्रतिशोधको भावनाले यो कारवाही भएको हो। यो सञ्चार माध्यममाथि आक्रमण भएको हो। यो स्वतन्त्र निष्पक्ष सञ्चार माध्यम माथि लोकतन्त्रमा यो बडा दुर्भाग्यपूर्ण घटना हो। यो चाहिँ लोकतन्त्रलाई लज्जित गराउने चाहिँ क्रियाकलाप भएको हो। कुनै पनि हालतमा कुनै पनि बहानामा यस्तो घटनालाई सही भन्न मिल्दैन। रवि लामिछानेमाथि आफ्नै दोहोरो पासपोर्टको चाहिँ आरोप छ। सहकारीका त्यत्रो चाहिँ सडकदेखि सदनसम्म पीडित पक्षले आवाज उठाइरहेको छ। त्यो मान्छे माथि कारवाही हुनुपर्ने, झन् उसले चाहिँ शक्तिको दुरुपयोग गरेर त्यो आवाज उठाउने मिडियामाथि पो प्रहार गरिरहेछ त। त्यो मिडियालाई नै उसको मुख बन्द हुने गरी चाहिँ त्यो चाहिँ उसको चाहिँ प्रयास हो, तर त्यो प्रयास सफल हुँदैन। त्यो गलत भएको छ। यो भर्त्सना योग्य काम चाहिँ भएको हो। यो लोकतन्त्रमा यस्ता गतिविधि क्रियाकलापलाई कुनै पनि सभ्य लोकतान्त्रिक पद्धतिमा राज्यलाई यस्तो गर्ने इजाजत चाहिँ छैन।
किन तपाईँले गृहमन्त्रीलाई चाहिँ प्रतिशोधको भावनाले यो काम गरेको भनेर भन्नुभयो होइन, यसमा के चाहिँ प्रतिशोध चाहिँ के देखिन्छ र?
किनभने कान्तिपुर पब्लिकेसनले त्यो सहकारीको जुन जनताको जुन सम्पत्ति हो, रकम हो, त्यो हिनामिना भएको छ। त्यो पीडित पक्षले चाहिँ आवाज उठाइरहेको छ, करोड रुपियाँ चाहिँ गोलमाल भएको छ र दैनिक रूपमा त्यो कान्तिपुर पब्लिकेसनबाट समेत जोरतोडका साथ त्यो जनताको आवाज उठाइएको हो र त्यसमा रवि लामिछानेको वर्तमान गृहमन्त्रीको संलग्नता छ भनेर त्यो आइरहेको छ। र त्यो चाहिँ कान्तिपुर पब्लिकेसनको यसमा चाहिँ त्यो सवाललाई जोरतोडका साथ उठाइएकोले त्यो बदलाको भावना त्यहाँ देखिएको छ र सारा दुनियाँलाई थाहा छ बदलाको भावनाले गृहमन्त्रीले काम गरेको छ। त्यो शोभनीय काम होइन त्यो।
तर कैलाश सिरोहियाको पनि त दोहोरो नागरिकता भएको त प्रमाण त भेटियो नि त, त्यो हिसाबले चाहिँ देशमा कानुनै छैन कि उहाँलाई चाहिँ समात्दाखेरि चाहिँ त्यो प्रतिशोधको भावना भनिदिने कि कानुन त सबैले पालना गर्नु पर्यो हो नि, होइन र?
त्यही त जो समात्ने ठाउँमा छ उसको आफ्नै दोहोरो चाहिँ पासपोर्ट छ, आफै त्यो आफैमाथि कारवाही हुनु पर्दैन उसको। र जहाँसम्म यो देशमा दोहोरो नागरिकता लगायत कुनै पनि अपराधमा कुनै पनि व्यक्ति यदि सामेल छ भने र त्यो प्रमाणित भएको अवस्थामा त्यसलाई त दण्डित त गर्नै पर्छ नि, त्यो छोड्ने त कुरै भएन नि। तर चाहिँ थुनेर गिरफ्तार गरेर अनि त्यो चाहिँ कसैले निवेदन दिएकै भरमा के भन्छ भने एरेस्ट गर्ने, थुन्ने यो काम कुरा त ठिक भएन नि। र त्यसमा पनि दोहोरो नागरिकता त एउटै हो, के भन्छ भने प्रशासनले त्यो प्रतिलिपि जारी गर्दाखेरि अर्को नागरिकता नम्बर राखिदिएको हो। त्यो गल्ती त प्रशासनको न हो, त्यो गल्ती त अधिकारीको, जसले प्रतिलिपि लिन जाँदाखेरि पुरानै प्रतिलिपिको नम्बर राख्नुपर्ने, त्यही मिति हुबहु त्यसको नकल दिनुपर्ने होइन र। अनि अर्को नम्बर राखिदिने, अर्को के अरे अर्को बेहोरा राखिदिने, अनि के अरे भन्छ त्यो जनतालाई चाहिँ अपराधी ठहराउने त्यो काम पनि त ठिक भएन नि।
तर त्यहाँनिर तपाईँले भन्नुभयो प्रतिलिपि दिँदाखेरि अर्को नम्बर राखिदियो, त्यो उहाँको गल्ती होइन भन्नुभयो।
उसको
तर त्यो प्रतिलिपिमा त हस्ताक्षर गर्नेको त नाम पनि छैन, हस्ताक्षर पनि छैन।
अब खैर त्यो जुन मिडियामा आएको छ त्यो मैले भने हो, त्यो हुनसक्छ, केही त्रुटि हुनसक्छ र केही गल्ती नै भए के भन्छ भने निवेदन कसैले आरोप लगाउँदैमा चाहिँ गिरफ्तारी गरिदिनुपर्छ सञ्चार मिडियाका, त्यसरी त हुँदैन नि हो।
त्यसलाई चाहिँ कसरी प्रमाणित गरेको भनेर भन्नु पाइन्छ?
कारबाही छानबिन गर्नु पर्थ्यो, छानबिन गरेर दोषी ठहरे त्यसलाई थुनामा हाल्ने, जेलमा हाल्ने, अपराधी के अरे दण्ड सजाय गर्ने त्यो गर्न राज्यलाई छुटै थियो नि त। त्यो चाहिँ भाग्ने मान्छे पनि होइन, त्यो कैलाशतिर भाग्ने मान्छे हो र के भन्छ यो त्यो अनुसन्धान प्रक्रियालाई प्रभावित गर्ने मान्छे हो र। त्यो त ठाउँ गृह जस्तै रवि लामिछाने ठाउँमा बसिरहेको छ र त्यो चाहिँ सहकारीको या दोहोरो पासपोर्टको चाहिँ के अरे अनुसन्धान वा छानबिन प्रक्रियालाई त्यो ठाउँ बसेकोले त प्रभावित गर्न सक्छ गृहमन्त्री भएकोले। त्यो अवस्थामा गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ अनि पदमा बसेको मान्छेलाई के अरे पदमा बसेर निष्पक्ष छानबिन हुँदैन, त्यो अवस्थामा त्यो चाहिँ लागू हुन्छ। तर त्यो चाहिँ गिरफ्तारी गर्नुपर्ने अवस्था थिएन, यो चाहिँ सरासर गलत हो।
गिरफ्तार नगरिकन के गर्नु पर्थ्यो त उहाँलाई?
छानबिन गर्नु पर्थ्यो, लागेको आरोपलाई निष्पक्ष ढङ्गले छानबिन गर्नु पर्थ्यो र दोषी
छानबिनको लागि त गिरफ्तार नै गर्नु पर्यो नि, होइन र?
नै जरुरी छ र गिरफ्तारी गर्नुपर्छ र गिरफ्तार गर्न जरुरी छैन, छानबिन गर्नु पर्थ्यो र दोषी ठहरेको अवस्थामा गिरफ्तार गरेर कानुनअनुसार जे जे हुन्छ त्यो दण्डको भागी चाहिँ कैलाश सिरोहिया होइन, दुनियाँ के भने देशको कुनै पनि अपराध गर्ने मान्छेलाई दण्डित गर्नुपर्छ।
अब यो केसमा चाहिँ पहाडे र मधेसीको चाहिँ विवादहरू पनि फेरि उठ्न थालेको छ, के भन्नुहुन्छ तपाईँ? यही चाहिँ एउटाले गल्ती गर्छ होइन, अब त्यसलाई समात्दाखेरि यहाँनिर पहाडे र मधेसीको फेरि कुराहरू निस्किन्छ नि, विवादहरू निस्किन्छ नि।
यिन पहाडी मधेसको कुरा होइन। हेर्नुहोस् कस्तो छ भने नागरिकताको सवालमा यो चाहिँ राज्य धेरै नस्लवादी चिन्तन सोच बोकेको, एकदम एकल गोर्खाली चिन्तन सोचबाट ग्रसित, आफ्नै देशको नागरिकलाई विदेशी हेर्ने, खास गरेर मधेसीलाई विदेशी हेर्ने चरित्र छ के चिन्तन सोच हो, त्यो आपराधिक चिन्तन सोच हो। त्यो राज्य पक्षका शासक सम्भ्रान्तले आफ्नै देशको नागरिकलाई उसको अनुहार, उसको वेशभूषा मिल्दैमा के भन्छ भने मधेसी त्यो एउटा त्यो पुरानो एउटा पुराना शासनकालदेखि त्यो के अरे राज्यको चाहिँ व्यवहार देखिएको। देशमा 2014 सालभन्दा पहिले त्यो मधेसी काठमाडौँमा आउँदाखेरि पासपोर्ट लिनुपर्ने थियो के, पासपोर्ट लिएर आफ्नै देशको राजधानी काठमाडौँमा आउनुपर्ने व्यवस्था थियो यो देशमा। त्यो के हो? त्यो आफ्नै देशको त्यो मधेसीलाई विदेशी सरह व्यवहार गरे होइन, कानुन बनाएर यस्ता नालायक राज्य र शासक सम्भ्रान्तहरू। अनि त्यो मानसिकता अहिले पनि छ। त्यो मानसिकता त्यो खास गरेर मधेसीमाथि त्यो मानसिकता अहिले पनि छ। त्यो दुर्भाग्यपूर्ण मानसिकता हो। त्यो मानसिकताले काम चल्दैन, त्यो देश बन्दैन त्यो मानसिकताले।
तर हाम्रो देशमा यो जुन नागरिकता वितरण गर्ने सवाल छ नि, यो एकदमै फितलो देखिन्छ र जो जो चाहिँ पावरमा छ उनीहरूको चाहिँ दोहोरो नागरिकता छ भन्ने त्यो भनिएको पनि छ। र एक हिसाबले यो 2010 देखि 2013 मा धेरै भारतीयहरूलाई नागरिकता बाँड्यो, त्यसको छानबिन पनि हुनुपर्छ भन्ने कुराहरू पनि त उठेको थियो नि त।
कस्तो ज्ञानै नभएको मिडिया पनि मलाई बडा अप्ठ्यारो लाग्छ के। नागरिकता टोली खट्दाखेरि कति हो यो संविधान सभाको निर्वाचन हुँदा ताका 26 लाखलाई त्यो चाहिँ नागरिकता टोली खटाएर नागरिकता बाँटिएको थियो। त्यो 26 लाखमा के अरे 14 लाख त पहाडमा नागरिकता बाँटिएको थियो र बाँकी मधेसमा बाँटेको थियो। मधेसमा पनि त्यसमा हिसाब गर्ने 6 लाख चाहिँ मधेसी नागरिकता। त यो त मधेसीलाई नागरिकता बाँट्यो मतलब भन्न खोज्या के हो यो? यो त मानसिकतै विकृत हो के, चिन्तन सोच नै दिवालियापन हो। त्यो चाहिँ कुनै पनि आजको दिनमा कुनै पनि भारतीयको यदि तपाईँ कुरा गर्ने हो, कुनै पनि भारतीयलाई नेपालमा के अरे बस्नुभन्दा भारतमा उसको राज्यद्वारा दिएको सुविधा, सहुलियत, मान सम्मान, प्रतिष्ठा सबै भारतीयको लागि राम्रो छ नि त।
अनि त्यो मान सम्मान सुख सुविधा सब छोडेर अनि यो दुनियाँको सबभन्दा कङ्गाल र गरिब देशको नागरिक बन्न चाहिँ बडा के आकर्षण छ र? त्यसैले त्यो हिसाबले पनि होइन। एक समय थियो जति बेला त्यो के भन्छ रोजीरोटीको लागि मान्छे यहाँ पनि आउँथ्यो। पहिले त भारतीय रोजीरोटीको लागि यहाँ आउँथ्यो नि त, अहिले त हाम्रा लाखौँ के अरे रोजीरोटीको लागि भारत गइरहेछ, यहाँ दुनियाँ के अरे मलेसिया कतारदेखि लिएर दुनियाँमा गइरहेको छ। त यो अवस्थामा देशको अवस्था पनि त्यस्तै हो। त्यसैले यो शङ्कामा लङ्का जलाउने, अनावश्यक कुरा चाहिँ गरिराख्ने त्यो चाहिँ उचित होइन, त्यो ठिक होइन, त्यो चाहिँ गलत कुरा हो।
जस्तो तपाईँहरूले कैलाश सिरोहियालाई पक्राउ गर्दाखेरि चाहिँ प्रेस स्वतन्त्रता माथिको हनन भनेर जुन खालको एउटा राज्यले गरेको दमनको कुरा गर्नुभयो, अब यो त हेर्दा त यो त गलत नै देखिन्छ होइन। जस्तै तपाईँले रवि लामिछाने कुरा गर्नुभयो, उहाँ पनि एक ठाउँमा गलत नै देखिनु भएको छ र त्यसको विरोध पनि एकतर्फबाट भइ पनि रहेको छ होइन।
रवि लामिछानेलाई थुनामा राख्नुपर्ने होइन, दोहोरो पासपोर्ट बोक्नेलाई थुनामा राख्नुपर्ने होइन, गृहमन्त्री भएर बस्ने हो।
किन राख्न सकेनन् त भन्नुहोस् न त, किन राख्न सकेनन्?
सहकारीमा त्यही त हो, त्यो शासक हो, नस्लवादी चिन्तन सोच बोकेका शासक अपराध गरे पनि निरपराधीलाई अपराधी सम्झेर थुनामा राख्ने वा जो अपराधी प्रमाणित भएको छैन त्यसलाई थुनामा राख्ने, आफू चाहिँ जोगिने त्यो भएन नि। त्यसैले त्यो अब त्यो चिन्तन सोचै त्यस्तो हो, के भन्ने त्यसलाई।
जस्तो तपाईँहरूले मैले भने नि यही कुरा जोड्छु, कैलाश सिरोहियालाई पक्राउ गर्दाखेरि तपाईँले प्रेस स्वतन्त्रमाथिको दमनको कुरा झिक्नुभयो होइन, र प्रेस चलाउनेले चाहिँ अपराध गर्यो भने चाहिँ त्यसलाई त्यो ट्याग लगाइहाल्नुपर्छ। तपाईँलाई म अर्को उदाहरण दिन्छु, जीबी राई पनि मिडिया सञ्चालक नै थिए नि होइन र, ऊ पनि सहकारी ठगीमा त परेको छ, अब उसलाई पनि उन्मुक्ति दिने हो त?
कस्तो छ भने यो त्यस्तो होइन, त्यो भन्या होइन। सारा दुनियाँलाई थाहा छ, कान्तिपुर पब्लिकेसन, कान्तिपुर मिडिया ग्रुपले यो सहकारीको सवाललाई जोरतोडका साथ उठाइरहेको छ, पार्लियामेन्टमा उठिरहेको, सडकमा उठिरहेको छ। त्यो जनताको पीडा हो, त्यो पीडालाई कान्तिपुर मिडियाले जोरतोडका साथ उठाएको र त्यसमा सबभन्दा प्रमुख भूमिका वर्तमान गृहमन्त्रीलाई रवि लामिछानेको देखिएको हो। त्यसको विरुद्धमा किन के अरे उठाएको र त्यो चाहिँ उठाउनेलाई यसरी चाहिँ फितलो के अरे केस सृजना गरेर यो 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 सृजना गरिएर त्यो परिस्थिति बनाइएको हो। त्यो नागरिकता सम्बन्धी कसैले केही के अरे निवेदन दिँदैमा त्यो छानबिन गर्नुपर्छ, छानबिन गरेर अपराधी हो भने त दण्डित गर्नुपर्छ, समात्नै जरुरी थिएन। त्यो के भन्छ कारबाही के भन्छ गिरफ्तार गरेर, अनि गिरफ्तार गरेर के हुन्छ भन्नुहोस् त? 24 घन्टा 48 घन्टा 2-4 दिनमा फेरि छोडि नै हाल्छ। त्यो त एकअर्काको प्रतिष्ठा लिने, बदला लिने त्यसै मानसिकता सारा दुनियाँले भने, मैले मात्रै भनेको होइन, सारा दुनियाँले भनेको बदला लिने प्रतिशोधको भावनाले चाहिँ राज्यले काम गर्यो, गृहमन्त्रीले काम गर्यो, यो दुनियाँले भनिरहेको छ। त्यो गर्नु हुँदैन के, यो नाङ्गो राज्य चाहिँ नाङ्गो भयो, यसमा गृहमन्त्री नाङ्गो भयो, यो केसमा यो यसरी गर्नु हुँदैन, यो गलत भयो। यो चाहिँ सवाल खालि त्यो कैलाश सिरोहियाको होइन, त्यो मिडियाकर्मी हो र मिडियाले रवि लामिछानेको बारेमा लेख्दैमा त्यसलाई मुद्दा लगाएर त्यो गिरफ्तारी गरिदिनुपर्छ। अनुसन्धान गर न, अपराधी ठहऱ्यो भने त थुनामा हाल न, जे जे कानुनले भन्छ त्यसलाई दण्ड सजाय गर न, कसले रोक्न गएको? तर त्यो चाहिँ गिरफ्तारी गरेर यसो गर्छु, एक दिनलाई पनि थुन्छु भनेर त्यो मानसिकता बनाएर त्यो अहङ्कारमा काम गरेको नि त।
तपाईँलाई लाग्दैन कैलाश सिरोहियाले पावरको भरमा दोहोरो नागरिकता बोकेको छ भन्ने?
नै गलत हो, त्यो फाल्तु कुरा, वाहियात कुरा हो। कैलाश सिरोहिया यो देशको एक नम्बरको नागरिक हो र बोनाफाइड सिटिजन हो। अब कानुनी
तर उहाँको बुबा त अङ्गीकृत नागरिकता हो नि त, उहाँको बुबाको त
अङ्कित नागरिकता हो त के भयो त? अङ्कित नागरिकताको सन्तान त नागरिक भइहाल्छ नि, नेपालको कानुनले दिएको छ, के प्रब्लम के भयो त? अङ्कितको नागरिक, अङ्कित नागरिकका सन्तान यो देशको संविधान र कानुन अनुसार त्यसको सन्तान यो देशको जन्मसिद्ध वंशज नागरिक हुन्छ भनेर संविधान कानुनले भनेको छ भने त के भयो त?
ठिक छ, तर जन्मसिद्ध अधिकारको नागरिकता भयो नि त उहाँको हो, तर त्यो एउटा क्याटेगोरी त छुट्टिनु पर्यो नि त।
त के भयो त? होइन, जन्मसिद्ध होइन न। अङ्गीकृतको नागरिकको सन्तान वंशज नागरिक पनि हुनसक्छ, जन्मसिद्ध पनि हुनसक्छ, ऊ इच्छामाथि भर पर्छ। उसले चाह्यो भने जन्मसिद्ध लिन्छ। के भन्छ अहिलेको कानुन अनुसार नागरिक जन्म हुँदाखेरि उसको बाउ नेपालको नागरिक रहेछ भने वंशजको नागरिक नाताले नागरिक हुन्छ भनेर कानुनले भनेको छ क्या।
त्यो कानुनले चाहिँ जन्म हुँदाखेरि उसको बाबु नेपालको नागरिक रहेछ भने बस नागरिक हुन्छ भनेर कानुनले भनेको छ नि त।
जस्तै तपाईँलाई पनि यस्तो खालको चाहिँ विभिन्न आरोपहरू लागिरहन्छ त कस्तो हुँदो रहेछ, कतिको चित्त दुख्छ सर?
यो त बेकुफी, यो त गलत, यो त तपाईँ दार्जिलिङ देहरादुनको विदेशी नागरिक भन्नु लाग्यो भने के लाग्छ तपाईँले भन्नुहोस् त?
चित्त कतिको दुखाउँदो रहेछ यस्तो कुराले? आरोप त लागिरहेछ तपाईँलाई पनि।
अनुहार त मिल्छ नि त। यहाँका आरोप लगाउनेको पनि अनुहार त मिल्छ नि। लाग्दैमा चाहिँ तिमी चाहिँ यो देहरादुनको दार्जिलिङको भयो, भारतीय भयो या फलाना तिब्बतको भयो भनेर भन्न लाग्यो भने के हुन्छ? र झन् यहाँका नस्लवादी सबैको यहाँ नाता गोता सबै छ नि बाहिर त। त्यसैले यो चाहिँ मधेसीलाई भन्न सजिलो कस्तो छ भने शासक वर्गहरू आफू शासक सम्भ्रान्त भए, देशका शासक भए, र खास गरेर मधेसीलाई चाहिँ त्यो अनुसारको चाहिँ पहिचान, अधिकार सबै सवालमा उसलाई त्यो अनुसार व्यवहार गरिएको छ नि त। त्यसले त पीडा त पुर्याउँछ नि, त्यसरी गर्नु हुँदैन, यसरी देश चल्दैन क्या, यो हुँदैन।
तपाईँलाई पनि उस्ता उस्तै खालको आरोप लागिरहने कारणले कतै तपाईँले कैलाश सिरोहियालाई बचाउ गर्न त खोजिरहनु भएको छैन?
यो अब यो वाहियात फाल्तु कुरा, यसमा समय खर्च गर्ने बेकार छ। यो चाहिँ यो कैलाश सिरोहियामाथि गरिएको या कैलाश सिरोहिया जस्ता कसैमाथि राज्यले यसरी पूर्वाग्रह भएर गर्नु अपराध हो। त्यो गर्नेले अपराध, राज्य पक्षबाट राज्य आतङ्क, राज्य अपराध भएको हो। र कुनै पनि म या कुनै पनि नागरिक गलत काम गरेको छ, गैर कानुनी काम गरेको छ, नागरिकता सम्बन्धमा होस् वा कुनै पनि सम्बन्धमा, त्यो कानुनको दायरामा ल्याएर त्यसलाई छानबिन गरेर अपराधी घोषित गरेर कारवाही गर्नुपर्छ, चाहे म हुँ चाहे जोसुकै होस्। त्यसैले म मधेसी हो र कैलाश सिरोहिया एउटा मधेसी भएकोले मैले उसको वकालत गरे हो। म जस्ता त यहाँ मिडियामाथि आक्रमण भएको, कैलाश सिरोहियामाथि आक्रमण भएको कुरा त दुनियाँले भनिरहेको छ नि, राजेन्द्र महतोले मात्रै भनेको हो र? त म त्यो गलत भएको छ त भन्नु पर्यो नि त, नभनेर हुन्छ, भन्नुपर्छ।
गृहमन्त्री रवि लामिछानेको भविष्य कस्तो देख्नुभएको छ तपाईँले?
यस्तै गतिविधि क्रियाकलाप गर्यो भने जनताको नजरबाट गिर्दै जान्छ। यो चाहिँ शक्तिको दुरुपयोग गरेर यसरी बदलाको भावनाले चाहिँ राज्य चलायो भने, के अरे शासन चलायो भने, आफ्नो अधिकारको दुरुपयोग गर्यो भने त्यसले जनताले पचाउन सक्दैन। यो चाहिँ राम्रो होइन। यो चाहिँ जनताले सोही अनुसार त्यसलाई व्यवहार गर्छ।
कतिले भन्छ उहाँलाई, कतिले प्रशंसा गर्छ भने कतिले भन्छ अब रवि लामिछाने छिट्टै जेल जाँदैछ, उहाँको मन्त्री पद पनि खोसिँदैछ भन्छ नि।
यस्तै काम कुरा गर्यो भने त यी जनताको ताकत न हो। रवि लामिछाने माथि आफ्नै विभिन्न आरोप र रवि छानेको को चाहिँ हेर्नु भएन, नागरिकता प्रकरण अस्ति उठायो होइन, अनि रवि लामिछाने कति दिन जेलमा बस्यो, कसले उसलाई गिरफ्तार गरेर थुनामा राखियो, किन राखिएन? दोहोरो नागरिकता सम्बन्धी उसको पनि त थियो नि त, पासपोर्ट सम्बन्धी छँदैछ, अनि किन नराखेको त?
छँदैछ, पासपोर्ट सम्बन्धी छँदैछ।
कानुन सबैको लागि बराबर हुनु परेन। अनि त्यो नस्लवादी भएकोले त्यो चाहिँ बडा पाक साफ भयो, अनि त्यो मधेसी आदिवासी जनजाति भएकोले चाहिँ त्यो चाहिँ त्यसरी व्यवहार गरिदिनुपर्छ, यो भएन। यो त राज्यबाट गरिएको व्यवहार हो। यो चाहिँ शासनमै त्रुटि छ, चिन्तन सोचमै त्रुटि छ, औपनिवेशिक चिन्तन सोच के अरे सोचबाट शासन गरिएको हो, व्यवहार गरिएको हो। त्यसैले त्यो चाहिँ जर यो शासनको चिन्तन सोचै गलत हो के।
तर
त्यसैले त्यो व्यवहार जहाँ औपनिवेशिक चिन्तन सोच हुन्छ नि, त्यहाँ नस्लवादी चिन्तन सोचबाट शासन गरिन्छ, त त्यसको व्यवहार त यस्तै हुने हो। निष्पक्ष न्याय त पाउने कल्पना गर्नै बेकार छ, पाउँदै पाउँदैन। त्यो चाहिँ उत्पीडन परेको समुदाय चाहिँ यो राज्यबाट, यो नस्लीय शासनबाट न्याय पाउँछु र समान व्यवहार पाउँछु, समान पाउँछु, त्यो सोच्नु नै गलत हो, पाउँदैन। त्यसैको यो एउटा प्रमाण हो यो।
राज्यको नस्लीय चिन्तनको कुरा गर्नुभयो, तर जनताहरू पनि निकै खुसी देखिए नि कैलाश सिरोहीलाई पक्राउ गर्दाखेरि।
अब कुन जनताको कुरा गर्नुभयो त्यो त मलाई थाहा छैन, त्यो कुन जनताको त्यो सामाजिक सञ्जालको कुरा गर्नुभयो, सामाजिक जन्जाल हो त्यो कति सही कति गलत मलाई थाहा भएन। त्यसमा खुसी हुने पनि होला, हुनसक्छ, हुन सक्दैन के भयो र?
तपाईँहरूको
त्यसलाई आधार बनाएर राज्य थोरै चल्छ।
अभियान कहाँ पुग्यो अलिकति छोटकरीमा बताइदिनुहोस्।
अभियान अहिले दोस्रो चरणमा गएको छ। अब एक महिना कार्यक्रम हामी असार 4 गतेसम्म सार्वजनिक गरेका हौँ।
दोस्रो चरणको यो सङ्घर्षका र यो विभिन्न सङ्घर्षका कार्यक्रमको तयारीको सन्दर्भमा हाम्रो अन्तर्क्रिया कार्यक्रमहरू, संवादात्मक कार्यक्रमहरू, विभिन्न प्रकारका कार्यक्रमहरू हाम्रो एक महिनाको लागि यो असार 4 गतेसम्मको लागि हामी सार्वजनिक गरेका छौँ र हाम्रा देशभरि हाम्रा साथीहरू यो अभियानमा लागेका छन् र 4 गते हामी अन्तिम प्रदर्शन काठमाडौँमा चाहिँ हामी गर्छौँ।
हस्, धन्यवाद यहाँको विचारको लागि।
धन्यवाद।